पर्सा जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेसहित 14 जनालाई सानो पाइला सहकारीको बचत अपचलनको विषयमा अनुसन्धान गर्नका लागि पक्राउ पुर्जी जारी गरेको छ। अदालतले रास्वपाका अध्यक्ष लामिछाने, गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष छविलाल जोशीसहित 14 जनालाई पक्राउ गरेर अनुसन्धान गर्नका लागि जिल्ला प्रहरी कार्यालय पर्सालाई अनुमति दिएको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक किशोर लम्सालले पर्सा जिल्ला अदालतले सानो पाइला सहकारीको बचत रकम अपचलनको विषयमा अनुसन्धान गर्न अनुमति दिएको जानकारी दिनुभयो। अदालतले लामिछाने सहितका 14 जनालाई पक्राउ पुर्जी जारी गरेर अनुसन्धान गर्नको लागि अनुमति दिएको छ। उहाँले भन्नुभयो, अदालतले अनुमति दिएकाहरूलाई कानुनी प्रक्रिया अनुसार पक्राउ गरेर आवश्यक अनुसन्धान अगाडि बढाउनेछौँ। तत्कालीन समयमा लामिछाने प्रबन्ध निर्देशक रहेको समयमा सानो पाइला सहकारीबाट करिब 8 करोड रकम गोर्खा मिडिया नेटवर्कमा गएको बताइएको छ। कास्की, रूपन्देही, काठमाडौँ र चितवन जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेर जिल्ला जिल्लामा बयान लिने क्रम अहिले जारी रहेको छ।